हैन? तर यो वक्तव्य अमूर्त छ। अमूर्त के छ भन्छ भने नेतृत्वप्रति, संस्थाप्रति भनेको छ, हैन? जस्तो एउटा सेनामाथि के भन्छ भने सेनाको भूमिका हो के त? होइन, त्यो प्रश्न गर्न नपाउने। देश यस्तो हालतमा छ, देश त यस्तो छ नि त। यदि सेनाले यसो भन्ने हो भने, जो वक्तव्य आयो भने यसो भन्ने हो भने नेपाल यो अवस्थामा आइपुग्नका पछाडि यो जिम्मेवार हुन्छ कि हुँदैन? जिम्मा लिने कि नलिने? जिम्मा त लिनु पर्यो नि। अब यो वक्तव्य दिने मान्छेहरूले त जिम्मा त लिनु पर्यो।
हजुर हजुर
देशलाई यहाँसम्म ल्याउनुको निम्ति हाम्रो पनि हात छ त भन्नु पर्यो नि त। होइन भने राम्रो चाहिँ उद्देश्यले प्रश्न उठाउने मान्छेले पनि देश हेरिकन उठाउने हो, देशप्रति चिन्ता गरेर उठाउने मान्छे हो। जस्तो म अहिले तपाईँलाई भन्छु, म अहिले भन्छु, यिनको चिन्ता सार्वजनिक जनता अतिक्रमण गरेर जो सुकुम्बासी लखेटिरहेछन् नि, मिसनको रूपमा जो लखेटिरहेछन् नि, ल चाहिँ नेपालको चाहिँ जमिन अतिक्रमण गर्ने विदेशीहरूमाथि यही व्यवहार गरौँ न, अनि समर्थन गर्न सकिन्छ। अनि चाहिँ यहाँको बिचरा निरीह नागरिक होइन, जसको बस्ने बासै छैन, त्यो बसेको ठाउँबाट निकाल्नेलाई यत्रो बहादुरीको रूपमा यिनी चाहिँ बखान गर्ने, अनि यिनीहरूले लुट्या जमिन त्यो फिर्ता लिनु पर्दैन। त्यसप्रति यिनी कठोर बन्न सक्छन् यत्तिकै। तर दलाली छ, इन्डियनहरूको दलाली, चाकडी, मित्र देश, हाम्रो मित्र शक्ति, विशेष सम्बन्ध, यिनका भाष्य त सुनेका छौँ नि हामी। त यो कस्तो मान्छे बोल्ने भाषा हो, पहिलो कुरा। दोस्रो कुरा के हो भन्छ भने मैले बारम्बार भनेको सेना के को निम्ति बनेको हो र उसले गर्नुपर्ने के हो, पहिलो सवाल। सेनाले यो वक्तव्य दिनेहरूले पहिले त्यहाँ चाहिँ स्पष्ट पारुन् उनको मुख्य चाहिँ कर्तव्य हो के, त्यो संस्था के को निम्ति राखिएको छ र के को निम्ति बनेको छ, होइन? त्यो काम गर्ने कि जस्तो अहिले सुकुम्बासीको डेटा सङ्ग्रहण गर्ने भनिरहेछ, होइन? अब विभिन्न कुतर्क गरेर तपाईँको यसलाई व्याख्या गर्न सकिएला, होइन?
हजुर हजुर
सेनाको काम चाहिँ सुकुम्बासीको डेटा सङ्कलन गर्ने हो काम। र उनको मैले वक्तव्य हेरेँ, के को निम्ति डेटा सङ्कलन गरे अरे भन्छ भने विपदसँग सामना गर्नुको निम्ति, तथ्याङ्क लिएको रे। विपदसँग सामना गर्नुको निम्ति त भौतिक पूर्वाधार चाहिँ बलियो बनाउनुतिर लाग्छ मान्छे, त्यहाँ लाग्नु पर्यो नि त। अब कहाँ बाढी आउँछ त्यो अहिलेदेखि रोकथामको निम्ति त्यहाँ काम थाल्नु पर्यो, होइन? कहाँ चाहिँ तपाईँको भूस्खलन हुन्छ त्यसलाई रोकथामको निम्ति लाग्नु पर्यो। त्यो मान्छेको डेटा सङ्कलन गरेर विपत्ति रोकिन्छ? यस्ता हास्यास्पद वक्तव्य दिएर बसेका यिनीहरू। अनि हिजो भदौमा कस्तो बदनाम गरे, होइन? सरकार बनाउनुको निम्ति जेन्जी भनेर के क्रिमिनल त ग्याङसँग चाहिँ यिनले बैठक बसाल्ने हो सेनाले, सेनाको काम त्यही हो। प्रधानमन्त्री कसलाई बनाउने, सरकार कस्तो बनाउने भनेर छलफल गर्ने हो सेनाले। माने यस्तो चिजले यसलाई धेरै विवादमा पारेको छ, सेनालाई विवादमा पारेको छ।
हजुर हजुर
यसले गर्नुपर्ने काम गरेन, होइन? अब जो चाहिँ आफ्नो सरोकारको कुरो होइन त्यहाँ चाहिँ वक्तव्य दिएर यिनीहरू हिँडिरहेछन्। त हामीले उठाउने, जस्तो हामी जस्ता मान्छेलाई लक्षित हो भने हामीले उठाउने, मैले त बारम्बार चाहिँ उठाएको एउटा चिन्ता के हुन्छ भने सेना नराम्रोसँग धरापमा पारिसके विदेशीहरूले नराम्रोसँग। र अहिलेको स्थिति के आयो भन्छ भने अहिले त्यो भदौपछि दलहरूले पनि सेना विरुद्ध अभियान चलाइरहेछन्, भित्रभित्र चलाइरहेछन्, सेनैले गरायो भनिरहेछन् त्यसैभरि। र अर्कोतिर विदेशीले अमेरिकनले पनि के गरिरहेछ भन्छ भने जटिलतामा फसाउँदै उकास्या जस्तो गर्ने, सम्बन्ध राखे जस्तो गर्ने, अनि अनियन्त्रित बनाउँदै जाने। अनियन्त्रित भयो भने त जस्तो सेनाले कन्ट्रोल गर्न सक्यो भने त सिद्धो। भित्र चाहिँ मैले त धेरै पटक उठाएको छु, उसले ऊ जेन्जी सेना भन्ने भित्र बनाएको छ अरे उनकै रिपोर्ट हेर्दाखेरि।
हजुर हजुर
अब यी सुकुम्बासीहरूलाई चाहिँ मिलिसिया बनाउने भनेर चाहिँ यहाँ कुराहरू आइरहेछ। अनि यिनी सबै भोलि चाहिँ तपाईँको हत्या हिंसामा उतार्यो भने सेनाले गर्छ के? फसेन सेना। अनि प्रयोग गर्ने गर्ने र उसलाई एउटा ट्र्यापमा फसाइदिएर सिद्ध्याइदिएर उसलाई न्युट्रलाइज गरिदिने, सिद्ध्याइदिने। त्यो खेलमा गएको हुन् र सेना डिजल्भ गर्छन् कि भने चिन्ताले नै हामी बोल्छौँ, होइन? यो यिनलाई पच्दैन, जसलाई पच्दैन, सबैलाई होइन भने माने संस्था सिद्धिन्छ कि भने चिन्ताले बोल्ने मान्छे अथवा देशको स्थिति हेरेर चिन्ताले बोल्ने मान्छेहरूका विरुद्ध यो वक्तव्य हो भने यिनी देशद्रोही हुन्। यदि यो चिन्ता जाहेर गर्ने मान्छेहरूका विरुद्ध वक्तव्य दिआउनु भने यिनी देशद्रोही हुन्, यिनी विदेशी दलालै हुन्।
होइन भने अब गलत ढङ्गले कसैले गरेको छ भने भनोस्, व्यक्तिलाई त भन्न सक्छ नि, व्यक्तिले बदमासी गर्यो त भन्न सक्छ नि।
हजुर हजुर
जस्तो संस्थालाई त मलाई लाग्छ बाहिर कसैले संस्थालाई बाहिर होला, बरु चाहिँ जसलाई बोकेका छन् यिनै हुन्, सेना चाहिन विघटन गर्नुपर्छ भने यिनै हुन् जसलाई यिनले बोकेका छन्। यही स्वर्णिमहरू होइनन् बहस चलाउने, सेनाको सङ्ख्या चाहिन भने होइनन् यिनीहरू, यिनलाई कसले बोकेका छ? सेनाले बोकेका होइन, होइन? हामीले त कहिले भनेनौँ यस्तो कुरा। सस्तै सिद्धिनुपर्छ, सेनालाई जिरोमा झारिदिनुपर्छ, 10,000मा ल्याइदिनुपर्छ, हामीले त भनेनौँ। कुनै राम्रो नेपालीले त्यस्तो कुरा होइन। मैले त 5 लाख बनाऊ भनेको छु सेना, नेपाललाई कम्तीमा 5 लाख सेना चाहिन्छ होइन।
हजुर हजुर
भनेपछि अब स्थिति के हो भन्छ भने मान्छे चाहिँ आफू जे हो त्यही अनुसार मान्छे बोल्छ, यो कसैले भ्रम पाल्नुहुन्न होइन। सेना त्यस्तै अकर्मण्य हुन्छ, वक्तव्य जारी गर्ने, नागरिकका विरुद्ध वक्तव्य जारी गर्ने, वक्तव्य मेरो भने वक्तव्य जारी गर्नु नि त, ऊ चाहिँ विदेशीका सेना पनि देखाएको छु नि, इन्डियन सेना के बोल्छ? आफ्नो देशको सम्प्रभुताका बारेमा बोल्छ, आफ्नो देशको अखण्डताका बारेमा बोल्छ सेना। ऊ बारम्बार चाहिँ तपाईँको इन्डियन सेना प्रमुख देख्नु न, चीन विरुद्ध बोल्छ, पाकिस्तान विरुद्ध बोल्छ, बोलोस् न सेना, हामीले खोजेको त्यो हो। नेपालमाथि जसले हमला गरिरहेछ, नेपालको सम्प्रभुता र अखण्डतालाई जसले चुनौती दिइरहेछ त्यसका विरुद्ध बोल्नुहोस् न, हामीले चाहेको त्यो हो। अनि चाहिँ हाम्रा विरुद्ध बोल्ने, वक्तव्य जारी गर्ने यिनीहरू। त्यसपछि चाहिँ अनावश्यक रूपमा चाहिँ आन्तरिक त्यो विदेशीले प्रयोग गरेका मान्छेहरू, चाहे दल चाहे जेनजी जेसुकै भन्नुहोस्, तिनको खेलौना बनाएर तिनको बिचमा चाहिँ रुमलिएर सेना बस्नुहुन्छ कि देशको निम्ति सोच्थे सेनाले? हाम्रो कुरो मात्रै यही हो। त्यस कारणले यिनको वक्तव्यको कुनै तुक छैन। जो छवि बिगार्ने मान्छे के छवि छ र बिगार्ने, के छवि छ र त्यो भएन बिग्रिने हो, केही छवि भएन त्यो बिग्रिने हो।
हजुर हजुर
अब छँदै छैन केही, त्यो त दुनियाँले देखिरहेको छ नि त। ऊ दार्चुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, अब सारा चाहिँ 61 62 अनि त्यसपछिका घटनाहरू, यी चाहिँ भदौको घटना सारा हेरिरहेछ। अनि सेनाको भूमिका कहाँ भयो त? खै यत्रो विदेशी हमला भइरहेछ, देश यस्तो ठाउँमा ल्याइसक्यो आज। त्यही पञ्चायत कालमा झनै झनै 45वटा वस्तुमा आत्मनिर्भर थियो रे देश, त्यस्तो देशलाई आज यस्तो बनाइसके होइन। अब बिचमा त भूमिका त कहीँ पनि देख्ने यस्ता सङ्गीन घटनाहरूमा होइन, कुनै सकारात्मक भूमिका त देखेन नि त। अनि नदेखिया चिजलाई अनि मान्छेले भन्यो त के बिरायो, यसले गर्दै नगरे काम गरेन भने जसले भन्यो उसले के बिरायो त? त्यो समीक्षा यिनले गर्नु पर्दैन। हामीबाट पनि कुनै त्रुटि भयो होला, चुक भयो होला, अथवा चाहिँ नबुझेर नजानेर अथवा केही परिवर्तन भएर गल्ती भयो होला, यसलाई करेक्सन गर्नुपर्छ भन्नेतिर जाने कि मान्छेले धम्काउनेतिर जाने? अब त्यहाँदेखि यो चल्दैन। मैले त्यो सम्भावना देख्दिनँ हो। अब तर्साउनुको निम्ति गर्छन् होला त्यो छुट्टै कुरा। अब कसैले चाहिँ निराधार कुरा गर्छन् भने गरून्, त्यो ठिक हो, गर्छन्, आग्रह पूर्वाग्रहमा गर्छन् भनेपछि त्यो गरून्, बसुन्, छलफल गरून् अथवा प्रश्न पारिदिउन्, यस्तो होइन, सबै गरून्। हामीले त समग्र देश यस्तो हुँदाखेरि सेनाले के गर्यो भने हामीले हेर्ने हो होइन। देश त यस्तो हुँदाखेरि सेनाले केही पनि गरेको छैन, मैले देखेँ त्यही हो। विशेष गरेर देशको सम्प्रभुता, अखण्डता र विदेशीहरूको नाङ्गो हस्तक्षेप जो छ नि, यसलाई नियन्त्रण गर्ने मुद्दामा सेनाले केही पनि गरेको छैन। नगरेका चिज अब गरेको छैन भन्ने हो। अनि यिनको धम्की देखे त म त डराउँदिनँ नि, म त देशको चाहिँ यो माटोको अनाज खाएको मान्छे हुँ होइन। म त्यो चाहिँ तपाईँको अनाजप्रति मैले गद्दारी गर्न सक्दिनँ, त्यस कारणले मलाई बोल्नुपर्छ। अब बोलेर चाहिँ जोखिम आउँछ भने मैले बोल्ने हो। त्यस कारणले हामीले चाहिँ कसैप्रति रिस राग राखेर बोल्दैनौँ। मैले त त्यसरी बोल्दिनँ रिस राग राखेर। संस्थाको मैले सधैँ बचाउ गरेको छु। व्यक्तिहरूले बदमासी गरेका छन्, तिनी व्यक्तिहरूलाई ठाउँमा लग्नुपर्छ। संस्थाको रूपमा सबै सेनाले चाहिँ सोच्ने कुरा हो। यस्तो वक्तव्य जारी गर्नुभन्दा आफ्नो भूमिका खेल्नु, भूमिकाले सबै चिज खण्डन गर्छ, यो वक्तव्य दिनै पर्दैन नि।
हजुर हजुर।
राम्रो भूमिका खेलेपछि त्यो आफै खण्डन हुन्छ, त्यो कसैले पनि पत्याउँदैन,
आम नागरिकले मूल्याङ्कन गरेकै छ सेनाको भूमिकाको विषयमा।
सबै गर्छ होइन। यो वक्तव्य दिनै पर्दैन नि। यिनले नराम्रो गरे पनि यो दिनु पर्दैन, राम्रो गरे झन् दिनै पर्दैन। अब सबै मान्छेले आँखाले देख्या छ, अनि यो वक्तव्य दिएर पत्याउँछ कसैले? यो वक्तव्य दिएर न कसैले पत्याउँछ न कोही डराउँछ। यो सब बेकार हो। यो के हो भन्छ भने यिनको छटपटी हो, मैले बुझेको यिनको छटपटी हो।
हजुर हजुर
त्यस कारणले यो गलत जो बाटोमा अहिले पनि सेना गइरहेछ नि, यो गलत बाटोबाट बाहिर सेना निस्कियोस्, मेरो कुरो त्यति हो। र अब देश मैले भने नि, अन्तिम टार्गेट यद्यपि हामीले बारम्बार सचेत गराएका छौँ, त्यो विदेशीको पनि विदेशीले पाले होला, दुई चारजना मान्छे पाल्या होला, तिनको मान्छेको निम्ति सिङ्गो संस्था जोखिममा पर्न सक्छ। र त्यो विदेशीले के गर्छ भन्छ भने घुमाई घुमाई एउटा चाहिँ तपाईँको यस्तो चाहिँ त्यो भुमरीमा लगेर हालिदिन्छ नि, जहाँबाट सेना निस्किनै सक्ने। उही ट्रम्प चाहिँ हर्मुजमा गएर चाहिँ निस्सासिएर ट्रम्प चाहिँ मर्ने स्थिति आयो नि, आज सिद्धिने स्थिति आयो नि, त्यस्तो हुन्छ। त्यो फसिसक्यो भने त्यस्तो हुन्छ, निस्किन गाह्रो हुन्छ त्यहाँबाट। अब अमेरिकाको त्यो अवतरणको कुनै बाटै देख्दैन मैले अहिले। अब सेना त्यो ठाउँमा पुग्छ कि भने डर हो, हाम्रो डर त्यति हो। अनि त्यसपछि त्यो ठाउँमा पुर्याएर के भन्छ, त्यो घुमरीले घुमाइरहेको थियो निस्किन्न। त्यसपछि त्यो विदेशीले आफ्नो फोर्स चाहिँ एक्टिभेट गर्छ भोलि बाहिर, आफ्ना मिलिसियाहरू एक्टिभेट गर्छ, कन्ट्रोलभन्दा बाहिर त गयो। अनि त्यसपछि त्यो स्वतः विघटन भइगयो नि। हामीले ऊ देखेनौँ, लिबियामा देख्यौँ, सिरियामा देख्यौँ, इराकमा देख्यौँ, कस्तो भयो। सिरिया अहिले पनि अशान्त छ, अहिले पनि पचासौँ मिलिसियाहरूको चाहिँ युद्धभूमि छ सिरिया। त्यस्तो अवस्थामा देश नजाओस् र सेना त्यसको शिकार नहोस्, हामीले त उठाउने त्यतिको निम्ति मात्रै हो। अरू कुनै नकारात्मक कोणबाट मलाई लाग्छ त्यस्तो कुनै मान्छेले उठाएको मैले सुनेको छैन। मैले प्रश्न भने, यदि सेनाको विरुद्धमा यो सेना समाप्त पार्ने कोही मिसनमा कोही छ भने जसलाई यिनले अहिले मन्त्रीको रूपमा बोकेका छन् तिनै व्यक्तिहरू हुन्, तिनै व्यक्तिहरू हुन्, खुलेरै बोलेका हुन्, बहस चलाएका हुन्। त्यति मात्रै होइन, कैयौँ व्यक्तिहरू, मैले त पराएर पनि भने हुँ, उही बेला जो बेला स्वर्णिमहरू बोलेका थिए नि, त्यही बेला सेनाको यत्रो सङ्ख्या आवश्यक छ कि छैन भनेर यहाँ बोर्डिङ स्कुलहरूमा चाहिँ तपाईँको विद्यार्थीहरूमा वक्तित्व चाहिँ कलाको नाममा प्रतियोगिता गराइयो।
हजुर हजुर
यहाँ सेनाको सङ्ख्या यति आवश्यक छैन भनेर बोर्डिङ, तिनीको हुन् त त्यही विदेशी लगानी भएका बोर्डिङहरू हुन्। त्यो सबै हामीले बाहिर ल्याएका थियौँ, सेनाकै भलाइकै निम्ति ल्याएका थियौँ हामीले त्यो गरेका छैनौँ। त्यस कारणले हामीसँग रिस राख दोष राख्नुपर्ने कारण छैन। जसले राख्छन् तिनी देश विरोधी शक्तिहरू हुन्, मैले बुझेको त्यति हो। नेपालको अर्को विडम्बना के छ भन्छ भने सुकुम्बासी बस्तीहरूमा शरणार्थी पनि छन्। जस्तो धेरै रोहिङ्गाहरू सुकुम्बासी बस्तीमा बसिरहेछन्, यसरी बसालिएको छ होइन। अब तिनी सबैलाई सुकुम्बासीमा चाहिँ वर्गीकरण गर्ने एउटा तयारी अगाडि बढिरहेको मैले सूचना पाएको छु, यी विदेशी शरणार्थी पनि। र यहाँ के कुरा आइरहेछ भन्छ भने अहिले जसरी सुकुम्बासीहरूलाई सडकमा पुर्याउने मात्रै काम जो गरिरहेछ सरकारले, यसका पछाडि यिनीहरूलाई बिचल्ली पार्ने जस्तो विकल्प त दिएको छैन, विकल्प त कहीँ पनि दिएको छैन, तिनलाई व्यवस्थापन कसरी गर्ने भन्ने त कहीँ पनि छैन होइन।
हजुर हजुर
अस्थायी रूपमा एकाध ठाउँमा कहाँ एपार्टमेन्ट भनेर प्रोपोगन्डा गरिरहेछन्, तर मान्छे पालमा बसिरहेछ, भोलि कहाँ बस्ने हो केही पनि ठेगान छैन, पालमा फोटो खिच्न दिइरहेको छैन, भिडियो खिच्न दिइरहेको छैन, मिडियामा आइरहेछ, माने यस्तो चाहिँ कडाइ किन गरिरहेछ? त्यहाँको वास्तविकता पनि मिडियालाई बुझ्न दिइरहेको छैन र बसोबासको कुनै स्थायी व्यवस्था पनि छैन। त्यो पालमा कति दिन चल्छ भनेपछि निकाल्ने कुरामा मात्रै जोड छ यहाँ।
ए
र यसका पछाडि मैले के सुनिरहेको छु भन्छ भने अमेरिकनहरूले यसरी विस्थापित गरिएका मान्छेहरूलाई सडकमा पुर्याएर व्यवस्थापूर्वक, अब जस्तो रोजगारीको कुरा आउँछ, दैनिक जिन्दगीको कुरो आउँछ, बसोबासकै कुरो आएको समस्या, अब यस्ता निरीह बनाइएका मान्छेहरूलाई भोलि चाहिँ कुनै अपराध अथवा एउटा आतङ्कवादी सङ्गठन जो भन्छौँ नि कमनले हामीले सबै देशमा, उनले त्यस्तो खालको मिलिसिया बनाउने योजनामा अमेरिका गइरहेको मैले सुनिरहेको छु। यिनै सुकुम्बासीभित्रबाट एउटा मिलिसिया बनाउने र त्यसको निम्ति यिनलाई अहिले घरको न घाटको गरेर सडकमा पुर्याउने व्यवस्थापन नगर्ने त्यो खेलमा अब यहाँ सरकार अमेरिकनले प्रयोग गरिरहेको देखिन्छ एउटा कुरा।
हजुर हजुर
र अर्को चाहिँ उनीहरू अर्को कुन कोणबाट आइरहेछ भन्छ भने जस्तो अस्ति केही दिन अगाडि समाचार आयो, 28 अरब रुपियाँ यिनले ऋण लिए, विश्व बैङ्क एडिबीसँग ऋण लिए। र अस्ति चाहिँ तपाईँको कपुर भन्ने एकजना व्यक्ति आयो, अमेरिकन उपमन्त्री, रविसँग भेट्यो, समाचारमा आयो, बालेनसँग भेटेको समाचार आएन।
हजुर हजुर
किन बालेनहरूलाई प्रयोग गरेर उनले ऋण लिए, बालेन र स्वर्णिमलाई प्रयोग गरेर उनले ऋण दिलाए। ऋण त त्यही अमेरिकनको हो, विश्व ब्याङ्क एडिबी भने पनि त्यही अमेरिकनको हो, अब जापानिजहरूको चाहिँ युरोपियनहरूको पैसा त तिनकै हो। अब त्यो कपुरले चाहिँ रविलाई मात्रै किन भेट्यो भन्ने कुरो छ।
हजुर हजुर
किन यो पछिल्लो कालमा सहकारीमा जो लखेटाइपछि सहकारीमा लखेटाइपछि त्यसपछि अब उनको आफ्नो हालत जे देखे रविले बिस्तारै बिस्तारै तपाईँको इन्डियन किताबमा उनी गइसकेका थिए।
र सायद मलाई लाग्छ यो चाहिँ कपुरले रविलाई भेट्ने कारण के हो? अब जस्तो रवि मार्फत काम त गराउनु पर्यो, सहमत त गराउनु पर्यो। अब होइन, इन्डियनहरूले पनि पक्रेका छन् रविलाई, उस मार्फत काम त गराउनु पर्यो। त्यो कारणले उनले रविलाई प्राथमिकता दिएर अस्ति भेटेर सहमति के भएको सुन्नमा आएको छ भन्छ भने जुन 28 अरब ऋण यिनले लिए उनीहरूबाट, त्यसको 80% हिस्सा, त्यो 28 अरबको 80% हिस्सा जो युरेनियम लगायत चाहिँ विभिन्न खनिजहरू उत्खनन अमेरिकाले गर्ने भनेर जो चाहिँ अगाडि योजना बनाइरहेका छन् त्यसको सुरक्षामा खर्च गर्ने भन्ने सहमति भएको छ अरे रविसँग त्यो सहमति गराए। किन अब त्यो पार्टी त प्रयोग त गर्नु पर्यो।